दर्शकबिनहरू, मैले चाहिँ मेरो बडा बाउलाई लिएको छु। बडा बाउ यहाँ हेर्नुहोस् त देपा, उहाँ चाहिँ काठमै पिएचडी गर्नुभएको हुन्छ उहाँनिर। उहाँलाई चाहिँ विद्यावारिधि हासिल गर्नको लागि देपा तपाईँको इष्ट कहाँबाट काम सिक्नुभयो भन्नु? जापानबाट?
त म त कहाँ गयो जापानबाट,
भीमनगर पुलमा त्यहाँनिर
जापानको काठगाडीहरू त्यस्तैबाट त काम गरेको त।
भीमनगरको पुल बनाउँदाखेरि देपा भीमनगरको अनि त्यहाँ काठको काम हुन्छ त?
अहिले अलिअलि गर्नु। त्यहाँ त के पुलमा पुल फर्मा बनाउने के गर्ने त्यस्तै काममा।
ए तपाईँ पनि बुढो मान्छे है धेरै। ल फर्मा बनाउनुको लागि भीमनगरको पुल उहाँ जिउँदो इतिहास हुनुहुन्छ है मेरो देपा।
यता यता यता।
ल देपा यो कति ओह्रालो भयो? अलिकति धेरै ओह्रालो भयो होला।
अलि माथि पारिदिनु।
उहाँलाई चाहिँ मैले अलि यसो सहयोगको लागि हुन्छ नि, टेक्निकल म जान्दिनँ, मेरो त्यसमा विशेषज्ञ केही छैन र म सकेसम्म त म राम्रो गर्ने प्रयास गर्दैछु।
अलि अर्कै पारिदिनु नि, यता पनि 3 फुटमा राखिदिनु यता कति छ यता त्यहाँदेखि
ल
250।
हाम्रो देपा चाहिँ इङ्ग्लिस पल्लाहरू राम्रो बनाउनुहुन्छ। उहाँ चाहिँ उल्लाबारीकै मान्छे हुनुहुन्छ। उहाँको जिन्दगी बुद्धि भनेकै काठमिस्त्री हो।
3 गरेर उता 1.5 गरिदिनु न।
कति यता कति अनि अढाईको मात्रै राख्नु आँट्यो कि
अढाई भने 3 राखौँ न।
यता तिनै राखिदिनु क्या माथि उतातिर।
हो सही हो। अब मलहरू निकाल्नु पऱ्यो नि त देपा, यहाँदेखि चट्ट यसरी छिर्नुको लागि।
ल हो, मल बनाउने कम्पोस्ट मल।
यो चाहिँ कम्पोस्ट मलको लागि हाम्रो बन्दैछ। धेरै धेरै होचो भयो होला हौ।
माथि
हो ठिक छ देपा।
यतिको ठिक छ।
ल देपाको यहाँ अनुभव चाहिँ एकदम जरुरत छ है। कति कति आएछ कृष्ण?
यता 3 को राखेर उता
दुईको राखेको 1 3 2 3
3 भयो, ठिक छ। ल ठिक छ।
यता पाउनु।
ल अनि देपा अब हामीले यहाँ आउनुहोस् त, यो तक्ती छ कि बत्ती भन्छ, यो के भन्छ, यो के ऊ हेर्नुहोस् न, त्यो
1 फुट ओह्रालो।
के
ऊ त हौ देपा, त्यो यो चाहिँ कुन तरिकाले काट्न सकिन्छ?
यो यस्तो तरिकाले गर न हौ। यो मलाई चाहिँ यसरी किसिमले राख्नु, होल्ड गर्नु बिल मिसिनले उ गरेर
होइन तपाईँ नै आउनुपर्छ देपा, तपाईँ नै आउनुपर्छ। देपा हेर्नु त कतिवटा अझै थपौँ,
अब यहाँ कति फुट्यो यो लम्बाइ?
जाऊँ न यहाँ हेर्नु देपा, यो ठिक छ नि होइन? ठिक छ नि होइन? हेरौँ त जानु
यो त लागिहाल्छ नि लामोमा।
देपा। ल यहाँ पढ्नुहोस् त, छोड्दा
है।
छोड त खिच्ने देपा, कहाँबाट? यहाँबाट गरौँ।
अनि तल त्यो त काठको ओभर जान्छ नि, निकाल्नु पऱ्यो नि अलिअलि बाहिर।
ल देपाको ओभर भन्नुहुँदैछ, अनुभव चाहिँ छ।
यो चाहिँ सिधा चाहिँ यही सिधा राख्यो, भरे एक एक फुट यता यति यति आउँछ त।
हुन्छ
कति भयो?
कति? 16, 5 मिटरको हो।
अलिक यता राख्नुपर्छ, अगाडि पनि चाहियो।
सही सही हो। लगभग हिसाब गरौँ न देपा, तपाईँको अनुभव के भन्छ? देपा?
कृष्णले पनि ठोकिहाल्छ नि यति।
ए
म भ्याउँदिनँ नि त म त यहाँ आज एक दिन मात्रै आइदिएको नि, मेरो काम वहीँ तल घरमै छ नि।
के के
छोडिनु
त उता उसो सहेको
देपा
छोडिनु,
त्यही त गर्दै टोइलेट
के अरे
ओइ ओइ यसो हाँसेरले भतिज यहाँ त गर।
अनि त्यो ढोकाहरू ल्याएको छ।
जोड्दै लाउनुपर्छ।
कति हुन्छ हिसाब गर्दा? कतिको रहेछ?
8 फिट 5 5 4 इन्च भनौँ न, यहाँ यस्तो
कति रहेछ? 8-4 छ, ठिक्क रहेछ।
8 4
8-4 हुँदाखेरि नि दुईवटा भयो भने पुग्ने छ है।
दुईवटा जोड्नुपर्छ,
देपा 16 फुटे ठ्याक्क हुन्छ अझ अलिकति है। भनेपछि यो कति दुईवटा भयो होइन?
एउटा दुईवटा, तल पनि चाहिन्छ चारवटा अझै चाहिन्छ।
दुईपट्टि चाहियो, उता र यता।
यो यस्तै 8 फुटे ल्याउनु पर्यो। अनि देपा कसरी जोडौँ भन्नुहोस् त? तपाईँ नै गर्नुपर्छ कि र पनि आइडिया लिएको अहिले।
जोड्नु त कसरी
होइन तेर्सो लाम होइन, अनि छेउमा पनि चाहियो नि त, छेउमा पनि।
त्यता यता यता निकाल्नु पऱ्यो, माथि एक फुट अथवा 2 फुटै माथि निकालिदिनु पऱ्यो। उता यो कति फुटे चौडे भएको
यो 16 फुट चाहिँ काठ कतिको चाहियो? ओए भतिज चाहिन्छ
काठ त कतिको हो?
काठ कतिको चाहियो त्यहाँ? 16-17।
नाप त नाप, खाडा नाप न हौ, पहिला ओढाएको नाप्नु पऱ्यो नि त।
यस्तो लम्बाइ
तेर्सो त भइहाल्यो, यसको नजिक भइहाल्छ।
यहाँ
कस्तो नाप्दो रहेछ?
उतापट्टि चाहिँ नाप।
2 मिटर यहाँबाट देपा
तल यति झार्नु हुन्छ अथवा त्यो कति छ कति
कति झार्नु?
कति रहेछ
80 80 5 अलिक तन्काउनु।
भनेपछि
तन्काउने तिमी
6 छ।
6 फुट भनेपछि
6 फिट 6 फिट ल्याउनु 7 फुट चाहियो।
7 फुटै ल्याउनु पर्यो। यहाँ चाहिँ 16मा चाहिँ कति ल्याउनु पर्यो?
त्यो त 16मा 7 फिट 7 फिटको चाहिँ चाहियो
16मा चाहिँ कति चाहियो? 16मा चाहिँ कतिको चाहियो? 7 फुट ठिक छ। यहाँ अर्को
उता अथवा त्यो 8।
यहाँ 16मा चाहिँ कतिको राखौँ? 16को चाहिँ कति राखौँ? 17 ठिक छ। अनि यसरी गरियो। अनि यो टिन लाउने टेक्निक के छ देपा? टिन लाउने टिन चाहिँ कति फुटे?
टिन त अनि यो अनि कति फुटे टिन हो त यो?
यो त 12 फुटे हो। अहिले भतिज होइन पर्दा 12 फुटे छ दान। 12 12 कतिको काटौँ देपा?
12 12 फुटे। अनि यो भेट्छ 2 फिट साझा
अलिक पारेर
कसरी भेट्छ? 2 फिट छोटो भइहाल्छ नि।
छोटो होस् देपा, बाँकी किन हुन।
यो टिन बेकारले लिएको ऊ त
होइन, इस्टिमेट चेन्ज भयो क्या हाम्रो, अनि त्यही भएर थोरै मेरो लागत पनि महँगो पऱ्यो नि त देपा, के गरौँ?
यो त अनि यो टिन त नकाटे फिर्ता गरेर अर्को ल्याउँदा भइहाल्छ।
होइन, लिएको एक महिना जस्तो भइसक्यो। कति काट्नु पऱ्यो? कतिको बनाऊ?
यहाँ त अब त्यहाँ त अब पर थोरै भने पनि 7 फिट टिन चाहिन्छ।
7 फुटे भनेपछि कति 3 फुट उब्रिन्छ? ए 7 भनेपछि 9 8 9 10 11 12 5 फुटे।
7 9 7 7
त्यसलाई पछि डबल बनाउँदा हुन्छ नि त।
7 फुटे लगायो भने भयो यसलाई अथवा
कट गर्दा ठ्याक्कै चारवटाले पुग्ने रहेछ होइन?
डबल बनाउनु त्यही किसिमले बत्ती कस्नु पऱ्यो नि त फेरि हुन्छ त बत्ती
हजुर,
मटा ढुङ्गा फालिदिनु।
बत्ती भन्नाले?
तेर्सो बत्ती हान्नु पऱ्यो नि त कोराको खाडो कसेर।
अनि देपा के गरौँ त्यहाँ गरेपछि?
यो त अनि कति अनि 7मा काट्यो भने 5 फुट भन्छ कति भन्छ।
5 आउने रहेछ, 12।
अनि 5मा कस्नु पऱ्यो बत्ती। अनि दुईपट्टिको टिन
होइन देपा, त्यसलाई चेपेर बाँसहरू लाउनु मिल्छ, बत्ती बिचमा नलाएर चेपाउन।
चेप्ने कि टिन काटिहाल्ने
होइन सुरुमा यिनीहरूलाई चाहिँ होइन काटी नै लाउने होइन, अनि पछि अरूलाई चाहिँ चेप्ने क्या, त्यो उब्रिएको जोडुवा हुन्छ नि त 5-5 फुट हुँदाखेरि।
युज गर्ने कि जोडुवाले अनि कसरी चेप्ने?
हजुर चेपिन्छ, त्यस्तो यो हाई क्लासको हुनु पर्दैन।
अनि कि चेप्ने चेप्ने गर्नु सबै
देव होइन चेप्ने नभन, त्यहाँ जाऊँ त, त्यहाँ कति रहेछ देपा?
के चौडाइ चौडाइ 32 बल हो कि कति छ यो?
कति हेर्नु त, त्यहाँ देखाउनु त, 2.5 हो।
अरूमा बढी के यहाँ चाहिँ यो कति यो 2 4 24 हो।
अर्को जाउँ त भनेपछि छोड्नु त, छोड्नु त, अलग हो।
यो चाहिँ कति
2 2 10 रहेछ, यहाँ जाऊँ त। ल गाइस, अब हाम्रो यहाँ हुँदैछ है। ल यहाँ राख्नु त देपा, यहाँ
त्यसले चाहिँ यो यता आउनु यो ए के नाप्ने के हेर्ने हेर न।
होइन ए हजुर हजुर, एउटाले यति भएर होइन, एउटा एउटा।
ए टिनले अनि पख टिनले कहाँ छ यहाँ?
अब यता यहीँबाट आउनु त।
यहाँ दुधी खाप चढ्छ।
हो दुईवटा, ल आउनु आउनु, तिनवटा। अब अलिकति अनुमानित क्या कति, चारवटा लगभग हामीसँग कतिवटा उब्रिन्छ?
यहाँ चारवटा भयो, चारवटा
चारवटै आउँछ फेरि। हो यहाँ आउनु, एउटा ठ्याक्क पुग्ने रहेछ देपा।
5.5 लाग्छ।
यहाँ आउँछ, यहाँ आउँछ, दुईवटा दुईवटा दुईवटा।
5 पन्ध्र पन्ध्र नै लाग्छ नि हौ।
यहाँ आउँछ, यहाँ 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 आउँछ, यहाँ।
कस्तो कुरा गर्नु, अलिअलि बुझेर राख्नु पऱ्यो नि।
हो ठ्याक्क पुग्ने रहेछ देपा, जोडुवा पनि आउँछ नि त चारवटाको। देपा के गरौँ, तपाईँलाई म कति बजी लिन आउँ एकछिनमा?
अहिले हौ कहाँ म उहाँ काम गरिरहेको
होइन एकछिनमा आउँछु बेलुकातिर ल।
कति कहिले
होइन देपा, म भरे नै आउँछु तपाईँलाई।
पिल्लर उठाउनु पऱ्यो, यो नउठा
ल ल ल साथीभाइहरू, अब मेरो यो सानो उद्योग, के उद्योग भन्नाले प्राङ्गारिक मल बनाउने, नेपाली शुद्धमा बनाउने, यसमा गर्ने हो। अब के कस्तो लाग्छ अनि आइडियाहरू पछि दिनुहोस्। अनि अहिले प्री बुकिङ पनि खुल्ला गरेको छु है। अहिले भर्खर नयाँ नयाँ लाउने प्री बुक गर्नुहुन्छ भने 50% चाहिँ डिस्काउन्ट छ है। पैसा चाहिँ मेरो ब्याङ्क एकाउन्टमा लगाइदिरहेको हुन्छ। मेरो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ म तपाईँहरूलाई फोन गर्नु भने भन्छु है।
म थुपारिदिन्छु अहिले हुन्छ अनि ट्रक पनि
यति भन्दै मेरो सानो सर्ट्सलाई यहीँ अन्त्य गर्न चाहन्छु है।
मलाई अब कता चलाउने गर्ने फेरि?
ल, यति भन्दै अब म बिदा हुँ है, बाई।